मान्छे, पानी र पैसामा केही कुराहरू समानता छन्। पानी जति बग्यो त्यति सङ्लो हुन्छ। कुवाको पानी र नदीको पानीमा धेरै भिन्नता छ। पानी केही बगिसकेपछि त्यो सङ्लिँदै जान्छ, तर एकै ठाउँ हामीले त्यसलाई जमाइराख्यौँ भने त्यो अझ फोहोर, मैला, दुर्गन्धित बन्दै जान्छ। त्यस्तै मान्छे जति तपाईँको बसाइ सर्यो या जति एक ठाउँबाट अर्को ठाउँमा गयो या भ्रमणमा गयो, त्यति ऊ बाठो हुँदै जान्छ। ऊ नयाँ मानिसहरूसँग अन्तर्क्रिया गर्छ, त्यहाँको विकास देख्छ, परिवर्तन देख्छ या उसमा चेतनाको विकास हुँदै जान्छ या उसले नयाँ अवसरहरू पनि त्यहाँ देखिराखेको हुन्छ। यसैले मानिसले भ्रमण गर्नु या ट्राभल गर्नु अथवा एउटा देशबाट अर्को देशमा जानु या एक ठाउँबाट अर्को ठाउँमा जानु, यो आफूले आफैलाई विकास गर्ने एउटा तरिका पनि हो या आफूले आफैलाई परिवर्तन गर्ने एउटा तरिका पनि हो। त्यस्तै पैसा पनि हामीले जति चलायो या जति लगानी गर्यो त्यति त्यो पैसा बढ्दै जान्छ। तपाईँसँग भएको पैसा तपाईँ घरमै राख्नुहोस् या गोजीमा राख्नुहोस् या पर्समा राख्नुहोस् र त्यहाँ राखी छोड्नुहोस्, त्यो पैसा बढ्दैन। उल्टै महँगीको दरको कारणले त्यो पैसाको भ्यालु या मूल्य कम हुँदै जान्छ। त्यसैले पैसालाई हामीले जति लगानी गर्छौँ त्यति त्यो बढ्दै जान्छ। त्यसैले हामीले बुझ्नु जरुरी छ कि पानी जति बग्यो त्यति सङ्लो, मानिस जति बसाइ सर्यो, एक ठाउँबाट अर्को ठाउँमा सर्यो, त्यति बाठो र विकसित हुँदै जान्छ र पैसा जति लगानी गर्यो त्यति बढ्दै जान्छ।